This is AB Filmy.
नयाँ वर्ष 2074 को छेउको पारेर तीनवटा नेपाली कथानक चलचित्रहरू रिलिज भएका छन्। तीनैवटा चलचित्रहरूलाई नेपाली चलचित्र उद्योगका निमित्त आशा गरिएको चलचित्र भनेर मूल्याङ्कन गरिएको छ। निखिल उप्रेती र प्रियङ्का कार्कीको अभिनय रहेको चलचित्र राधे अनि त्यसै गरी पशुपति प्रसाद निर्देशक दिपेन्द्र के खनालको निर्देशन रहेको चलचित्र लभ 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 र पछिल्लो समयमा आफ्नो जोरदार अभिनय मार्फत दर्शकहरूको मन जितिरहेका अभिनेता दयाहाङ राई र अभिनेत्री केकी अधिकारीको अभिनय रहेको चलचित्र घामपानी, यी तीनवटा चलचित्र वैशाख 1 गतेबाट एकसाथ रिलिज भएका छन्। यसरी तीनैवटा चलचित्र एकसाथ प्रदर्शन हुँदा व्यावसायिक रूपमा त तीनैवटा चलचित्रलाई असर पुर्याउँछ नै र त्यो असर देखि नै रहेको छ। यद्यपि तीनैवटा राम्रा चलचित्र भएको कारणले गर्दा पनि दर्शकहरूको उत्साहजनक सहभागिता भने तीनै चलचित्र हेर्नका निमित्त पाइएको छ। दर्शकहरू समक्ष एकैसाथ भिडिरहेका यी तीन चलचित्रहरूमा राधे अग्रपंक्तिमा देखिएको छ। निखिल उप्रेतीको क्रेज र चलचित्रले उठान गरेको विषयवस्तुका कारण पनि दर्शकहरूले मन पराएको प्रतिक्रिया दिएका छन्। सामान्य प्रेम कथालाई सरल ढङ्गबाट कलात्मक रूपमा प्रस्तुत गरिएको भनेर मूल्याङ्कन गरिएको चलचित्र लभ लभ लभलाई पनि दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन्। अभिनय र मेकिङको हिसाबमा उत्कृष्ट मानिएको चलचित्र घामपानीलाई पनि दर्शकहरूले राम्रै प्रतिक्रिया दिएका छन्। तर व्यावसायिक हिसाबले नयाँ वर्ष अर्थात् वैशाख 1 गतेको दिन तुलनात्मक रूपमा राधे धेरै नै अगाडि देखियो। आज हामी चलचित्र राधेसँग सम्बन्धित विशेष सामग्री तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। नयाँ वर्ष रिलिजको फाइदा कुन कुन फिल्मले उठाए त? यसको जिज्ञासा सम्पूर्ण नेपाली फिल्म प्रेमीहरूमा हुन सक्छ। सिङ्गल स्क्रिनका बादशाहको उपमा पाएका अभिनेता निखिल उप्रेतीको फिल्म राधेले बम्पर ओपनिङ गरेको छ। सिङ्गल थिएटरहरूमा चलचित्र राधेको सोचेभन्दा पनि उत्कृष्ट व्यापार रहेको चलचित्रका वितरक गोपाल कायस्थले बताएका छन्। राजधानीसहित देशैभरका अधिकांश सिङ्गल स्क्रिनमा राधे हाउसफुल छ। राजधानीको गोपीकृष्ण हलमा मात्रै यो फिल्मको 3 पर्दा हाउसफुलपछि चौथो पर्दाका लागि पनि माग भएको वितरक गोपाल कायस्थले बताएका छन्। त्यसैगरी अष्टनारायण हल र गुण सिनेमामा पनि चलचित्रको माग त्यस्तै रहेको छ। धेरै हलहरूमा राधेले हाउसफुलको व्यापार गरेको हो। देशभरिका 60 भन्दा धेरै थिएटरहरूमा अहिले राधे चल्दैछ। काठमाडौँमा मात्रै होइन, उपत्यका बाहिरका समेत हलहरूमा जहाँ जहाँ राधे चलिरहेको छ त्यहाँ राधेको व्यापार राम्रो छ। सबैतिर हाउसफुल सहित राधेले व्यापार गरिरहेको छ। उपत्यका बाहिरका हलहरूमा समेत निखिलको स्टारडम राम्रै देखिएको छ। राधेमा निखिल उप्रेती, प्रियङ्का कार्की, अशिष्मा नकर्मी, शिशिर भण्डारी, सलन बस्नेत आदि कलाकारको अभिनय रहेको छ। जगदीश्वर थापाको लेखन तथा निर्देशनमा रहेको चलचित्र राधेलाई सुशील पोखरेलले निर्माण गरेका हुन्। एउटा बेपत्ता नागरिकको विषयमा बनाइएको यो चलचित्रले राम्रै छाप छोडिरहेको छ। निखिलको स्टारडम र चलचित्रको विषयवस्तुलाई पनि दर्शकहरूले मन पराइरहेका छन्। हेर्नुहोस्, विभिन्न हलहरूमा देखिएको दर्शकहरूको जमात जस्ताको तस्तै।